जस्तो रोयल डान्स एकाडेमी आज विश्वकर्मा पूजाको दिनबाट चाहिँ यो ओपनिङ भएको छ होइन, यसमा खासमा यो तपाईँकै हो या तपाईँले पार्टनरमा खोल्नु भएको के हो, क्लियर पारिदिनुहोस्।
हजुर। अब यो अहिलेसम्मलाई हामी संयुक्त भनिराखेका छौँ। मनसुधा मिडिया प्राली र रोयल डान्स एकाडेमीबाट संयुक्त हामी कार्यक्रमहरू ल्याउँदैछौँ। जस्तै डान्स कम्पिटिसन ती 3 महिनामा फर्स्ट हुनेलाई हामी music video, official music video, एक्टिङतर्फ ती 3 महिनामा कम्पिटिसन राखिनेछ। त्यो कम्पिटिसनमा जसले राम्रो गर्नुहुन्छ, बेस्ट गर्नुहुन्छ, उहाँहरूलाई हामी सर्ट मुभी, मुभीसम्मको अवसर दिनेछ।
जस्तो सिनेमा बनाइरहनु भएको छ, फेरि यो एउटा एकाडेमी चलाउनको लागि समय कसरी म्यानेज गर्नुभएको छ त्यो पनि क्लियर गरिदिनुहोस्।
अहिले हाम्रो चितवनका कलाकारहरूलाई काठमाडौँ गएर दुःख पाउन नपरोस् भन्ने हिसाबले चाहिँ मैले यो एक्टिङ क्लास खोल्न लागेको हाम्रो मनसुधा मिडिया प्रालीले। डान्स पनि हाम्रो चितवनबाट बेस्ट नै छन् सबै। अहिले चितवन डान्स चलिरहेको छ। हाम्रो सागरजीले चाहिँ त्यहाँको कार्यभार सम्हालिराख्नु भएको छ। उहाँ यसमा चाहिँ डान्स टिचरको रूपमा चाहिँ आउनुहुनेछ।
जस्तो यहाँ चितवनकै जिल्ला कुराकानी गर्ने भने धेरै डान्स सेन्टर छन्, धेरै डान्स एकाडेमी छन् होइन, अहिले चोकी पछि खोलिराखेका छन् होइन।
हजुर हजुर।
त्यो डान्स एकाडेमी, त्यो डान्स सेन्टरभन्दा रोयल डान्स सेन्टर के फरक छ?
अब यस्तो छ, अहिलेसम्ममा के छ भने चितवनमा डान्स सिकाउनु, पैसा कमाउनु, आफ्नो व्यापार मात्र गर्नु होइन, त्यति नै छ। अहिले हामीले चाहिँ के भने एउटा प्लेटफर्म जसलाई चाहिएको छ, डान्स सिक्न आउनुभएको छ, उहाँहरूलाई चाहिँ प्लेटफर्म दिनुपर्छ भन्ने हिसाबले हामीले यो डान्स क्लास मनसुधा मिडिया प्रालीको एक्टिङ क्लास चाहिँ खोल्यौँ।
सुरुमा त्यो भनिएर खोलिएका धेरै डान्स एकाडेमी पनि पछि चाहिँ त्यसले कार्य नगरेका, बन्द भएका यी कुराहरू उदाहरणहरू छन्।
अब यस्तो हो, मान्छेले काम गरे के हुँदैन र, काम गर्न सक्नु पऱ्यो र धैर्यता राख्नु सक्नु पऱ्यो मान्छेले। हामीमा धैर्यता छैन, हामी नेपाली माझमा चाहिँ कहिले धैर्यता छैन। आजै गरौँ, आजको प्रतिफल आजै पाऊँ भन्ने छ, त्यति चाहिँ धैर्यता गर्नु सक्नुपर्छ हामीले जे काम गर्दा।
जस्तो तपाईँले सिनेमा पनि बनाउनु भएको छ, भो माया लाउँदैन, सुटुक्क बनाउनु भयो, मिडियाले खबर नगरिकन बनाउनु भयो, योभन्दा अगाडि पटुकी बनाउनु भयो, राम्रो कलाकार ल्याउनु भयो र अहिले सबै नयाँ कलाकार ल्याउनु भयो, यो बारे क्लियर गरिदिनुहोस्।
अब होइन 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 सुटुक्क अब यस्तो नयाँ कलाकार र पुरानो कलाकार भनेको कलालाई प्रस्तुत गर्ने हो होइन, कलालाई आफ्नो कलालाई प्रस्तुत गर्ने हो। नयाँ या पुरानो हुँदैनन् कलाकार, मैले बुझेको चाहिँ कलालाई प्रस्तुत गर्ने मान्छे नयाँ नयाँ हुन्छ, न पुरानो।
हजुर, जस्तो तपाईँले केही समय अगाडि एकदम हल्ला थियो इन्डस्ट्रीमा, म्याक टेन कालुले तेरिया मगरलाई ल्याएर चाहिँ सिनेमा खेलाउने भनेर हल्ला थियो, एकदम तहल्का मचेको थियो, धेरै मिडियाले लिएको थियो, तर अहिले सेलायो, अहिले आएर चाहिँ रोयल डान्स एकाडेमीमा केन्द्रित भयो तपाईँको त्यो काम, यो खास के हो?
त्यहाँनिर चाहिँ यो प्लेटफर्म एउटा भन्यो नि, आजसम्म डान्स सिकाउनु एउटा काम गर्दा त्यसको रिजन हुनुपर्छ। नाच्नु ठुलो कुरो होइन, नाचेर जुन बच्चाले आशा बोकेर आएको हुन्छ त्यसको प्लेटफर्म हामीले दिनुपर्छ, त्यति हो।
अब जस्तो यो डान्स एकाडेमीमा भनौँ न, यहाँ डान्स सिकेर एकदम पर्फेक्ट भएर डान्सरहरू निस्किन्छन्, कलाकारहरू निस्किन्छन्, तिनीहरूलाई तपाईँले चाहिँ आफ्नो मुभीमा खेलाउने हो या तपाईँले चाहिँ बाहिरबाट कलाकार मगाउने हो, खास क्लियर पार्नु।
अब यस्तो हो, जसले राम्रो गर्छ, हामीले अहिलेसम्म मेरो फिल्ममा नयाँ कलाकारले चान्स पाइरहेको छ र त्यसकै लागि मैले विशेष यहाँ क्लास खोलेको।
जस्तो तपाईँले आफ्नो छोरालाई पनि सिनेमा खेलाउनु भएको छ अरे होइन, एउटा गीत चाहिँ तपाईँको रिलिज भइसकेको छ होइन, सुटुक्क सुटिङ गर्नुभयो, सुटुक्क रिलिज गर्नुभयो होइन?
सुटुक्क त कुरै छैन नि, न्युजै आएको हो नि।
होइन होइन, योभन्दा अगाडिको चलचित्र पटुकीमा तपाईँको केही मात्रामा प्रमोसन गर्नुभएको थियो, तर त्योभन्दा पनि कम प्रमोसन गरेर तपाईँले गीत झिक्नु भएको छ होइन।
अब हो,
बाबुलाई हिरो बनाउनु भयो तपाईँले, आफ्नै छोरालाई हिरो बनाउनु भयो होइन, तपाईँले खेलाउनु भयो, तर आफ्नै छोरा खेलेको सिनेमामा प्रचार प्रसार चाहिँ किन कमजोर गर्नुभयो?
मैले हिरो बनाइनँ, कलाकार हो। होइन होइन, मेरो छोरालाई मैले हिरो भनेकै छैन, कलाकार हो, फिल्मको कलाकार हो, दर्शकको हिरो हो। मेरो छोरो मेरो लागि हिरो होला, दर्शकको लागि, दर्शकले चुन्ने हिरो।
तर अहिले त दर्शकको प्यारो भएन नि त तपाईँको छोरो, तर अहिले तपाईँले
मैले भने मेरो लागि होइन, कलाकार हो, फिल्मको एउटा पात्र हो, ऊ हिरो होइन।
ठिक छ। अब अलिकति यो रोयल डान्स एकाडेमीकै अरू कुराकानी गरौँ होइन, कस्ता किसिमका स्टुडेन्टहरूको बढी अपेक्षा गर्नुभएको छ? डान्स सँगसँगै अन्य चलचित्रलाई टेवा पुग्ने होइन, यो म्युजिक भिडियोलाई टेवा पुग्ने, इन्टरटेनमेन्ट सेक्टरलाई टेवा पुग्ने के किसिमका कामहरू गर्दै हुनुहुन्छ?
अब भनिहालेँ नि, अब तपाईँहरूलाई अहिले मैले भन्छु कि ती 3 महिनामा हामी यसको कम्पिटिसनहरू राख्नेछौँ। त्यसबाट तपाईँहरूले के गर्दै जान्छ मनसुधा मिडिया प्राली र रोयल डान्स एकाडेमीले त तपाईँहरूले हेर्न पाउनुहुन्छ। अहिले जस्तो बोलेको छु त्यो काम आउँछ कि आउन, तपाईँहरूले फेरि मसित कोअर्डिनेट गरेर काम गर्न सक्नुहुन्छ। यसलाई हामीले चाहिँ के गऱ्यौँ, के गल्ती गऱ्यौँ, तपाईँहरूले औँल्याउने साथ र सहयोग पनि चाहिन्छ, सुझाव र सल्लाह पनि चाहिन्छ।
जस्तो यो डान्स एकाडेमीमा कोरियोग्राफर को को हुनुहुन्छ, को कोले डान्स सिकाउनेछन्?
अब अहिले हाम्रो उसमा चाहिँ अब सागरजी हुनुहुन्छ, अहिले व्यस्त हुनुहुन्छ चितवन डान्स डान्समा एकजना होइन, अरू भाइहरू पनि छन् यहाँ।
एकजना मात्रले सिकाउने हो? फिमेल लेडिज को हुनुहुन्छ?
लेडिज अहिले हामीले छनौट गरेका छैनौँ, अहिले त्यो कुरा चाहिँ म भन्दिनँ, कोही छैन अहिले।
अन्तिममा यो भिडियो हेरेर बस्नुहुने धेरै दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको डान्स एकाडेमीमा आउनको लागि विशेष त चितवनका जति पनि स्टुडेन्टहरू हुनुहुन्छ जो चाहिँ कला क्षेत्रमा अघि बढ्छु, डान्स सिक्छु र केही गर्छु भनेर चाहिँ खोजिरहनु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने आउनुहोस्, हामीले तपाईँहरूलाई प्लेटफर्म जाने एउटा बाटो देखाउँछौँ। अब गर्ने मेहनत गर्ने त उहाँहरूले हो, हामीले बोकेरै लान सक्दैनौँ, उहाँहरूलाई जाने त्यहाँसम्म पुग्ने ठाउँ चाहिँ हामी बनाइदिन्छौँ।
हजुर, जस्तो अब आज विश्वकर्मा पूजा, दसैँ पनि आउँदैछ होइन, स्टुडेन्टहरूलाई दसैँको कुनै त्यस्तो अफर, कुनै त्यस्तो छुट, जेन्दा विद्यार्थीलाई छुट, त्यस्तो गरिब होइन, त्यस्तो छ कि छैन तपाईँको उसमा?
अहिले हामीले भनिहालेँ नि, यसको विषयमा अहिले कुरा नगरौँ, त्यो हाम्रो डिस्कस छ। म एक्लो होइन, तिनजना छौँ होइन, तिनजनाको कुरापछि बल्ल हामी कुरा गर्छौँ।
जस्तो तपाईँ र तपाईँको पार्टनर मिलेर चाहिँ यो गर्नुभएको छ होइन, अघि पनि भन्नुभयो जस्तो पार्टनर चाहिँ अहिले मैले देखिनँ नि,
हजुर, म पार्टनरलाई बोलाउँछु।
ए जस्तो
हाम्रो राम के अरे
रामकुमार थमाल।
जस्तो म्याक्लिनजीसँग र तपाईँले रोयल डान्स एकाडेमी आजबाट सुरुवात गर्नुभएको छ है, अब सुरुमा तपाईँको ब्याकग्राउन्ड योभन्दा अगाडि के के गर्नुहुन्थ्यो त्यो पनि अलिकति भन्नु।
हजुर, मैले चाहिँ अब फेन्सी चलाउँथेँ।
हजुर,
अब फेन्सी चलाएर अलिकति डान्सप्रति केही अगाडि बढौँ कि भनेर चाहिँ म्याक्टेन सरसित उ गरेर पार्टनर गरेर अगाडि बढ्न लाग्यो।
जस्तो डान्स भनेपछि पहिला तपाईँले डान्स गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
मैले डान्स चाहिँ गरेको थिइनँ, इच्छा चाहिँ थियो तर मैले गरेको थिइनँ डान्स।
गर्नुहुन्थेन होइन? के देखेर चाहिँ तपाईँले चाहिँ यसमा लगानी गर्नुभयो अथवा मिलेर गर्नुभयो होइन, फाइदा देख्नु भएको छ कि आफ्नो पब्लिसिटी मात्र हो कि के हो?
फाइदा त अब त्यस्तै हो, फाइदा त खासै देखिएन। अलिकति पब्लिसिटी र अब पार्टनरसित अलिकति पार्टनर गरेर अगाडि बढौँ, नेपालमा अलिकति गरौँ कि भनेर गर्न लागेको हो।
तपाईँ चाहिँ सिनेमा लाइनमा आउनु चाहिँ आउनुहुन्न, आउने विचार छ कि छैन?
म अहिलेसम्म छैन, अहिले फिलहाल छैन। अब पछि चाहिँ अब यस्तो सोच्दैछु।
जस्तो यो रोयल डान्स एकाडेमी होइन, यसमा के के हुन्छ, अब कसरी अगाडि बढाउनुहुन्छ, विद्यार्थीहरूले कसरी सेवा पाउँछन् होइन, त्यो बारेमा चाहिँ के सोच्नु भएको?
यसमा चाहिँ अब हामीले अब यसमा एक्टिङ प्लस तपाईँको डान्स होइन, ड्रेसअप सबै हामीले चाहिँ एभाइलेबल गर्ने चाहिँ सल्लाह गरेर हामीले गर्ने चाहिँ कुरा गरिरहेका छौँ।
एक्टिङ, डान्स, ड्रेसहरू यताउति।
अनि त्यही प्रकारले अगाडि स्कुलहरूमा गएर पनि हामीले कम्पिटिसन राखेर महिनामा 3-3 महिनामा चाहिँ कम्पिटिसन राखेर उसलाई चाहिँ अब अफिसियल भिडियो खेलाउने कुरो हाम्रो भइरहेको छ।
जस्तो एउटा क्वेसन म्याक्लिनजीलाई सोध्न मन लाग्यो, जस्तो ड्रेस भन्नुभयो नि होइन, कतिपय ठुला सिनेमाहरूले चाहिँ अब चितवनमा सुटिङ हुँदैछ, डान्स सुटिङ हुँदैछ, ड्रेस पाइँदैन, हामी काठमाडौँबाट लिएर जाऊँ भनेर महँगो पैसामा चाहिँ उताबाट लिएर आउँछ होइन, त्यस्ता सिनेमालाई चाहिँ यहीँबाट चाहिँ ड्रेस उपलब्ध गराउन सक्ने वातावरण मिल्छ मिल्दैन?
त्यसकै लागि हामीले अहिले ड्रेससहितको खोल्न लागेको हो।
हजुर
हामीलाई चितवनमा सुट हुन्छ, हामी काठमाडौँबाट ड्रेस मगाइराखेका हुन्छौँ, त्यसको लागि विशेष भनेर हामीले ड्रेससहितको कल्चर होइन अनि एक्टिङसम्म चाहिँ गर्नु।
हजुर हजुर। जस्तो तपाईँलाई मैले एउटा प्रश्न के सोध्न मन लाग्यो भन्दाखेरि होइन, कतिको अपेक्षा राख्नु भएको छ यो अब एकाडेमी त सुरु भयो, चल्ने नचल्ने हुन्छ नि त, जुन सोच अनुसार तपाईँहरूले आजबाट सुरुवात गर्नुभएको छ, कतिको अपेक्षा छ त नि, एउटा हुन्छ नि।
अनि यसमा चाहिँ मलाई चाहिँ एकदम छ, 100 छ होइन, किनभने अब हाम्रो म्याक्टेन सर अलिकति पहिलाबाट यो लाइनमा भएको हुनाले उसको सपोर्ट देखेर नै मैले गर्न खोजेको हो कि अगाडि बढ्न खोजेको हो।
उहाँ त सिनेमामा बढी व्यस्त भइदिनु भयो भने तपाईँलाई त चलाउनु त गाह्रो पर्ला नि त।
अनि मैले अब हाम्रो सागर सर हुनुहुन्छ होइन, अरू पनि टिचरहरू हुनुहुन्छ, उनीहरूसित मैले कन्ट्याक्ट गरेर गर्ने कोसिस चाहिँ गर्छु। ऊ सिनेमामा व्यस्त भए पनि
तपाईँ मेरो शुभकामना, अन्तिममा के भन्न चाहनुहुन्छ?
यही हो। अब हाम्रो दर्शकहरूलाई के भन्छ, के भन्छ
शुभकामना।
तपाईँहरूलाई होइन, तपाईँहरूको सहयोग चाहियो होइन, तपाईँहरूको हेल्प चाहियो, त्यही नै भन्न चाहन्छु।
Okay, thank you so much, thank you, thank you.
Thank you, धन्यवाद।